नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्यहरूको कार्यविभाजन भइसकेपछिको अवस्था, खास गरी कतिपय जिल्लामा त्यसले क्रियाशीलताका साथ काम सुरु भइसकेको छ भने कतिपय जिल्लामा अझै पनि कार्यविभाजन पश्चात पनि काम सुरु हुन बाँकी नै छ। एकातिर भने अर्कोतिर सत्तारूढ दलका रूपमा नेपाल कम्युनिस्ट पार्टी त्यसभित्र भइरहने एकता अथवा नेताहरूको विभिन्न अभिव्यक्तिका प्रसङ्ग र सरकारको काम गराइमा यसबाट परेको प्रभाव, साथसाथै नेपाल कम्युनिस्ट पार्टीप्रतिको अपेक्षा लगायतका विषयहरू जोडिएर आउने गर्छन्। यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज यो बहसमा हामीसँग अतिथिका रूपमा पूर्व राज्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य, दोलखा जिल्ला इन्चार्ज देवी खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्यहरूलाई कार्यविभाजन गरिसके पश्चात तपाईँले दोलखा जिल्लाको इन्चार्जको जिम्मेवारी पाउनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले?
हामीले यो पछिल्लो कार्यविभाजन पछाडि जिल्लाको पूर्ण बैठक बस्यौँ। दोस्रो पूर्ण बैठक बसेर स्थानीय तहका इन्चार्ज, त्यस पछाडि विभागका प्रमुखहरू लगायत कार्यविभाजनको बैठक बस्यौँ। मूलत
नेकपामा कार्यविभाजन जे जसरी भयो त्यो ठिकठाक मान्नुभयो अथवा केही सुधार गर्नुपर्ने थियो, के थियो?
समग्र केन्द्रभरिको होइन, त्यो चाहिँ पूर्ण छैन, सन्तुलित छैन।
हजुर हजुर।
सन्तुलित नहुनुको चाहिँ कसैको दोष, कार्यशैलीको समस्या भन्नुभन्दा पनि हामीले एउटा विधिलाई टेक्यौँ। विगतमा जो थियो, पछिल्लोचोटि विभिन्न विधिहरू खोज्दा खोज्दै विगतमा जो जिम्मेवारीमा जे जिम्मेवारीमा थियो त्यसैलाई सहायक अथवा चाहिँ प्रमुख बनाउने भन्यो। त्यसो गर्दाखेरि हिजो बाइचान्स जिम्मेवारीमा नभएका सक्षम मान्छेहरू जो अहिले त्यो जिम्मेवारीमा चाहिँ बढी फिट हुन सक्थ्यो, त्यस्ता पात्रहरू चाहिँ जिम्मेवारीबाट बाहिर रहनु परेको कुरो सत्य हो। तर कतिपय बेला अब यस्तो हुन्छ कि यो इलेक्सन होइन, अब छान्ने बेलामा मान्छेको विवेकले छनौट गर्ने बेलामा चाहिँ एउटा न एउटा विधि त समाउनुपर्छ, नभए
तर छान्ने बेलामा पनि अलिकति न्यायोचित, अलिकति समावेशी दृष्टिले पनि सही ढङ्गको कार्यविभाजन हुन सक्थ्यो होला नि।
सक्दैन थियो। किनभने हामीले विधि समायौँ नि त। विगतमा जो जे जिम्मेवारीमा थियो त्यसैलाई, जस्तो अब अध्यक्ष थियो भने जे भागमा आयो पूर्व समूहको हिसाबले त्यसैलाई नै अध्यक्ष अथवा सचिव भन्यो, इन्चार्जहरूको पनि त्यसै गरियो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ समावेशी अथवा चाहिँ यो भन्ने कुरा हुँदैन।
विभागहरू पनि गठन भएका छन्, विभागमा पनि त जिम्मेवारी तोक्ने सन्दर्भमा अहिले चर्चा के उठिरहेछ भने अलिकति समावेशी दृष्टिकोणले नेकपा जस्तो पार्टीले सबै वर्ग सबै समुदायलाई चाहिँ नेतृत्वमा अथवा विभागीय तहको नेतृत्व दिने गरी पनि काम गरेन। भले तपाईँ त जिल्ला इन्चार्ज हुनुहुन्छ होइन, तर सबैले त्यो अवसर पाएनन् भन्ने छ,
विभागहरूको हकमा चाहिँ त्यो लागू हुन्थ्यो। समावेशी बनाउनको लागि चाहिँ अलिकति प्राथमिकता दिन सकिन्थ्यो।
त्यसमा गर्न सकिन्थ्यो। तपाईँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने एउटा युवा उमेरमै महिला जुझारू रूपमा चाहिँ विद्रोहमा लाग्नुभयो, त्यसपछि शान्तिपूर्ण राजनीतिमा आएपछि पनि निर्वाचनबाट चाहिँ अनुमोदित हुनुभयो, राज्यमन्त्रीका रूपमा काम गर्नुभयो, महिला अधिकारका क्षेत्रमा अथवा समग्र राजनीतिक अधिकारका लागि तपाईँ लड्नुभयो। अहिले फर्केर हेर्दाखेरि त्यो लडाइँले कति सफलता लियो अथवा कति बाँकी छ?
होइन, राजनैतिक रूपमा संवैधानिक र कानुनी रूपमा पूर्ण सफलता मान्छु म प्राय, किनभने हामीले समाजवाद उन्मुख संविधान लेखेका छौँ र त्यो संविधानको आधारमा राज्यको पुनर्संरचना, राज्य संरचना, तीन तहका चाहिँ सरकारहरू र चाहिँ कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय भेदभाव चाहिँ को अन्त गरिएको छ। त्यसर्थ संवैधानिक र कानुनी अनि संरचनागत हिसाबले, राज्यको संरचनागत हिसाबले र राजनैतिक हिसाबले चाहिँ पूर्ण सफलतै हो। तर व्यवहारिक हिसाबले यसलाई जस्तो गरिबको चुलो र गरिबको आङमा त्यो कुरो व्यक्त छ त सबै ठाउँमा भन्दाखेरि त्यो भइसकेका छैन। त्यसो हुँदा चाहिँ आर्थिक रूपमा र सामाजिक सांस्कृतिक रूपमा चाहिँ त्यो सफलताको प्रभाव पुग्न बाँकी छ।
माओवादीले जेका लागि लडेको थियो,
अहिले हामी गरिराखेको, अहिले खटिराखेको चाहिँ अब अहिलेको मुख्य काम चाहिँ त्यही नै हो। हामीले संविधान, कानुन, राजनैतिक रूपमा जे परिवर्तन प्राप्त गर्यौँ त्यो परिवर्तनलाई गरिबको आङ र गरिबको चुलोमा, आम जनताको आङ र आम जनताको चुलोमा पुर्याउनको निमित्त चाहिँ हामीले आर्थिक सामाजिक रूपान्तरणको लागि मेहनत गर्नुपर्छ।
यही बाटो हो त,
अहिलेको मुख्य एजेन्डा यही हो, बाटो यही हो, बाटो यही हो।
यस्तै बाटो हो, यसरी नै हो।
बाटो भनेको वैचारिक हिसाबले पनि हामी सही बाटोमा छौँ, राजनैतिक हिसाबले पनि हामी सही बाटोमा छौँ। यहाँले भन्न खोजेको जहाँसम्म मलाई लाग्छ कार्यशैलीगत कुरामा केही चाहिँ प्रश्नहरू उठेका छन्। तपाईँ हाम्रा सबैका भनेको नेतृत्वको तहमा रहेका, आफ्नो तहमा रहेकाहरूको चाहिँ कार्यशैली, विशेष गरेर सरकारले अपनाउने चाहिँ कार्यशैलीहरू चाहिँ अलि प्रभावकारी भएनन् कि।
जस्तो जति बेला जनताको शासन ल्याउँछु भनेर हिँड्नुहुन्थ्यो नि, त्यति बेला चाहिँ जनताको शासन भनेको यस्तै हो भन्नका लागि हिँड्नु भएको थियो कि अलि फरक थियो
जनताको शासन मैले फेरि दोहोऱ्याउँछु, अघि मैले भने जस्तो संविधान, कानुन, अब चाहिँ राजनीति, यी सबै हिसाबले परिवर्तन हो, हामी ठिक ठाउँमा छौँ।
व्यवहारका दृष्टिले?
तर व्यवहारिक हिसाबले चाहिँ हामीले यो निकै गाह्रो गाह्रो कुरो पनि हो, अलि केही कुराहरू चाहिँ अझ प्रभावकारी बनाउन सकेका छैनौँ, त्यो कुरो स्वीकार गर्नुपर्छ।
सच्चिनुपर्ने छ। अझ मैले भन्न खोजेको तपाईँलाई साँच्चै महसुस हुन्छ कि कम्युनिस्ट सरकार यस्तै हो, यसरी नै कम्युनिस्ट सरकार सञ्चालन हुने हो, यसरी नै समाजवादमा पुगिने हो, त्यो बाटोमै छौँ त हामी?
अब मूलभूत रूपमा बाटोमा छौँ, तर व्यवहारिक हिसाबले कतिका कामका कार्यशैलीका कुराहरू हुन्छन्। अर्को चाहिँ हाम्रो आवश्यकता र स्रोत, आवश्यकता र सामर्थ्य भनौँ, जनताको जनअपेक्षा, सामाजिक अपेक्षा चाहिँ धेरै छ। किनभने यत्रो ठुलो राजनैतिक, कानुनी, संवैधानिक परिवर्तनको जगमा मान्छेले धेरै कुराको सुविधाको माग गर्छ। यत्र धेरै चाहिँ मौलिक हकहरू संविधानमा छन्। त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको निमित्त राज्यको स्रोत चाहिँ पर्याप्त छ त भन्दाखेरि छैन। त्यसैले हामीले मान्छेको सोच र कार्यशैलीमाथि मात्रै प्रश्न उठाइराखेका छौँ। समस्या चाहिँ स्रोतको पनि हो, हामीले यतातिर पनि बहस गर्नुपर्छ।
जस्तो जनताले त अधिकार अहिले आएर फ्याट्टै मौलिक अधिकारदेखि लिएर सबै खाले सुविधा अहिले खोजेका होइनन् नि, यसका लागि त उनीहरूले पनि त लामो प्रतीक्षा गरेका छन्। यो राजनीतिक सेटलमेन्ट होस्, एउटा स्थायी व्यवस्था होस्, त्यसपछि हाम्रा माग पुरा हुन्छन्, हामी सुखी समृद्ध हुन्छौँ भन्ने त कुरेरै बसेका हुन् नि, त्यो कुर्बानी छ नि। भने अहिले अपेक्षा गर्ने बेलामा फेरि तपाईँले स्रोत नभए भनिदिनु भयो भने
जनताको छ होइन, जनतालाई जे हो त्यही भन्नुपर्छ। किनभने हामीले पनि कतै आकाशवाणी गर्ने होइन,
हो, यो जे हो त्यही भन्न कतै चुकिएको छ कि?
धरती फटाएर निकाल्ने होइन, होइन। हामीले चाहिँ जति हो हाम्रो स्रोतले, स्रोत भनेको मानव स्रोत पनि पर्छ होइन, ज्ञान पनि पर्छ, विज्ञता पनि पर्यो, अनि योजना निर्माणको निमित्त यी सबै कुराहरू चाहिन्छन्।
सामर्थ्य भनौँ न, सत्ताको सामर्थ्य, राज्यको सामर्थ्य।
सामर्थ्य, सत्ताको सामर्थ्य, मूलत सत्ताको सामर्थ्यमा चाहिँ केही अपूर्णताहरू, जनअपेक्षा, हाम्रो आवश्यकता र सामर्थ्य बिचको अन्तर्विरोध चाहिँ छ।
तर देवी खड्काले जसरी भनिरहनु भएको छ, यो कुरा सरकारमा भएका मान्छेहरूले भनिदिए भने चाहिँ तपाईँहरूलाई पनि जनतासँग डिल गर्न सजिलो हुन्थ्यो होला। जो सरकारमा भएका मान्छेहरू चाहिँ जादुको छडी छ भने चाहिँ भन्दै हिँड्ने होइन, अनि जनतालाई फेस गर्नुपर्ने नेताहरूले चाहिँ अलिकति सामर्थ्यका कुरा गर्नुपर्ने, यो चाहिँ अलिक परस्पर विरोधी देखियो
सरकारमा त अब नेकपाको नेतृत्वमा सरकार छ, अब म नि त्यो पार्टीको चाहिँ एउटा जिम्मेवार कार्यकर्ता भएको हिसाबले
होइन? होइन, सत्तामा प्रत्यक्ष संलग्न भएका नेता मन्त्रीहरूले चाहिँ, प्रधानमन्त्रीले नै चाहिँ यो आज भरे भोलि नै भइहाल्छ भने जसरी चाहिँ उहाँहरूले भन्दै जाने, तपाईँहरूलाई चाहिँ त्यो कुरामा जनतालाई अलिकति निराश हुन नदिनलाई अलिकति समय लाग्यो,
यसो हो, त्यसलाई पनि पोजिटिभ रूपमा ल्याउँ। सरकारमा गएको जस्तो चाहिँ अब प्रधानमन्त्री, मन्त्री, अब सिनियर नेताहरूको भावना त क्लियर रहेछ नि त, सोच त क्लियर रहेछ नि त, होइन? आजको भोलि नै गरिहालौँ, यो सम्भव हुने कुरा हो भन्नुहुन्छ, त्यो सकारात्मक नै कुरा हो।
अप्ठ्यारो पर्दैन? तपाईँ त सांसद पनि दोस्रो पटक हुन्न भनेर बस्नुभयो, सभासद हुने बेलामा पनि होइन, टिकट त्यागेर, अब अहिले चाहिँ संसदमा पनि हुनुहुन्न, पार्टीको तहमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
यद्यपि गुनासो गर्नेहरूले आएर समात्ने ठाउँ त तपाईँहरूलाई नै हो नि।
धरतीमा मानव समाजको बिचमा हुने हरेक तहका मान्छेलाई आफ्नो कार्य जिम्मेवारी पुरा गर्न मात्रै नभएर जिउँदाखेरि पनि, शुद्ध जिउन मात्रै पनि अप्ठ्यारो हुन्छ। त्यो हुँदा म त्यसबाट अछुतो छैन।
यो सरकारले ठिकठाक गरिरहेछ भन्नलाई चाहिँ अप्ठ्यारो छ कि छैन?
त्यो त हरेक ठाउँमा अप्ठ्यारो हुन्छ, सप्ठ्यारो नै हुन्छ, अप्ठ्यारो नै हुन्छ, अवसर नै हुन्छ। कतिपय अप्ठ्यारोहरूलाई चाहिँ हामीले अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ।
यो सरकारको कुरा मैले बारम्बार किन सोधिरहेको छु भने सरकारसँग जनताको ठुलो अपेक्षा छ। यो एउटा चाहिँ शक्तिशाली सरकार हो र नेपालको एउटा राजनीतिक स्थायित्व पछिको सरकार हो। त्यसबाट यो असफल हुनु भनेको कहीँ न कहीँ यसबाट व्यवस्थालाई हानि पुग्छ। त्यसकारणले तपाईँहरू जस्तो नेताले जनतालाई कन्भिन्स गर्ने कुरामा पनि अप्ठ्यारो परेको छ कि भनेर सोधेँ।
अप्ठ्यारो हुन्छ, स्वाभाविक हो, तर
पार्टीभित्र छलफल हुँदैन यस्ता अप्ठ्यारोहरू हटाउनुपर्छ भन्ने विषयमा?
पार्टीभित्र छलफल पनि हुन्छ, तर हरेक क्षेत्रमा हुने कुरा हो कि तपाईँले यही चाहिँ टेलिभिजन चलाइराख्नु भएको छ, नयाँ अब चाहिँ पुरानो स्थापितहरूको बिचमा चाहिँ अहिले नयाँ सुरु गर्नुभयो, तपाईँलाई अप्ठ्यारो छ, अर्कोलाई अप्ठ्यारो छ।
भनेको चित्त बुझाउने कुरा हो यो। मैले भन्न खोजेको यो यस्तै हो भनेर चित्त बुझाउने कुरा हो कि हिजो जस्तै तपाईँहरू अलिक क्रान्तिकारीपना देखाएर यो सरकारलाई अलि यसरी चलाउनुपर्छ भन्न सक्ने स्थितिमा हुनुहुन्न?
चित्त बुझाउने विषय होइन, चित्त बुझाउने विषय मात्रै होइन, यो चाहिँ निरन्तर समस्या आइरहन्छ। त्यो समस्यालाई फेस गर्दै, समस्याको हल गर्दै हामी चाहिँ सम्भावनाहरूलाई चाहिँ को बाटो खुल्ला गर्दै अगाडि बढ्ने हो।
आफ्नै पार्टीको सरकार हो, चुनौती के देख्नुहुन्छ सरकारको?
सरकारको चुनौती त जिस्टमा भन्दाखेरि अघि मैले भनेकै विषय हो, जनताको जनअपेक्षा र चाहिँ सरकारको काम गर्ने सामर्थ्यको बिचमा अन्तर्विरोधै हो अहिलेको अन्तर्विरोध।
स्रोतको कुरा भयो, प्रतिपक्षले कतै असहयोग गरेको महसुस गर्नुहुन्छ काम गर्नकै लागि?
प्रतिपक्षले मेरो आँखाबाट हेर्दाखेरि छैन,
भनेको सरकार सुविधाजनक स्थितिमा छ कामै गर्नका लागि चाहिँ।
एकाध चाहिँ अब अलिअलि केही घटनाहरूमा ट्विस्ट गर्ने भनेको प्रतिपक्षको कर्तव्य नै हो, त्यसलाई त्यति ठुलो रूपमा लिनु हुँदैन।
त्यसो भए सरकार त आरामदायी स्थितिले काम गर्ने ठाउँमा छ
त्योभन्दा बाहेक सरकारले आराम गरेको छैन, सरकारले काम गरि नै राखेको छ। तर सरकारले जसरी काम गर्छ चाहिँ हामीले के भन्न जानेनौँ, हामीले आफ्नो सामर्थ्यको मापन गर्न जानेनौँ। जनताको बुझाइ एउटा चाहिँ हाम्रो समाज पनि अलि शीघ्र प्रतिक्रिया जनाउने, छिट्टै सेलाउने, छिट्टै तात्ने खालको समाज हो। जस्तो केही गुठी काण्ड, जस्तो चाहिँ रवि प्रकरण, यी सबै कुराहरूले के देखाउँछ त भन्दाखेरि हाम्रो समाजको विशेष गरेर युवा तबका चाहिँ र अलि जो चाहिँ सामाजिक सञ्जालमा चाहिँ बढी सक्रिय छ त्यो तबका चाहिँ अलि हामी सतही नै छौँ, त्यसभित्र हामी पनि पर्छौँ, म पनि पर्छु होइन।
भने यसको त फाइदा राजनीतिक दलहरूले पनि आफ्नो बेलामा लिएका हुन् नि। समाजको यो शीघ्र प्रतिक्रियाको फाइदा त राजनीतिक दलले पनि लिए।
नेपाली समाजबाट हामी कोही पनि अछुतो छैनौँ।
त्यो त अनुकूलतामा व्याख्या हुने भयो। चुनावको बेलामा यस्तो चाहिँ तपाईँले भनेको चाहिँ शीघ्र प्रतिक्रियाको फाइदा त कम्युनिस्ट पार्टीहरूले लिएका पनि छन्, अरू पार्टीले पनि लिएका छन्
ठिक हो, ठिक हो। चुनावको पार्टीबाट लियो, जनआन्दोलनको बेलामा पनि लियो होइन, जनयुद्धको बेलामा पनि लियो।
भने यो मनोविज्ञानले फाइदा त गरेको छ नि देशलाई यहाँसम्म ल्याउन।
अझै पनि अब कहिले के अतिवादी, कहिले के अतिवादीले चाहिँ यो मनोविज्ञानको चाहिँ फाइदा लिइराखेको छ। स्थिर सरकार भनेको कुरो त अब जादुको छडी होइन, अनि एउटा नर्म्समा, एउटा चाहिँ फर्मुलामा, एउटा चाहिँ ट्र्याकमा चाहिँ चलेर उसले गन्तव्यमा पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ केही अवरोध हो कि बाह्य पक्ष चाहिँ मैले मेजर ऊ चाहिँ च्यालेन्ज चाहिँ
भनेको समाजको तरल अवस्था, तरल मनोविज्ञानले चाहिँ अलिकति सरकारलाई,
समाजको अस्थिर मनस्थिति भन्छु म।
हजुर
अस्थिर मनस्थिति र शीघ्र प्रतिक्रिया चाहने, शीघ्र चाहिँ प्रतिफल चाहने र वस्तुगत गहिराइमा नजाने हाम्रो समाजको मूल नेचर चाहिँ त्यो भयो।
तपाईँहरूले सिकायो नि, धैर्य गर्न त तपाईँहरूले दिनु भएन नि त। धैर्य गरेर बसेको भए त यो स्थिति पनि त हुँदैन थियो नि त। अलिकति छिटो खोज्ने त तपाईँहरूले बनाउनु भयो नि, छिटो हुन्छ, झट्टै हुन्छ, मिलिहाल्छ भने जस्तो त तपाईँहरूले पनि गराउनु भयो नि।
त्यो त हो। जस्तो
लडेसी पाइन्छ भन्ने त तपाईँहरूले भने हो।
राज्य भनेको जनताले बनाउने हो, जनता चाहिँ हरेक ठाउँमा औँलो ठहराउनु पर्छ भनेर जागरण गरेको त हामीले नै हो।
तर यसो भनौँ न त, यो सबै कुराको सार भनेको जति सजिलरी हुन्छ पाइन्छ भन्ने जस्तो लाग्थ्यो, त्यो होइन रहेछ भन्ने रियलाइजेसनमा तपाईँ पनि आउनुभयो।
सम्भवै छैन चाहिँ म चाहिँ भन्दिनँ, त्यो चाहिँ रियलाइज सम्भव छ, तर हामीले त्यो पनि हुन्छ अलिअलि चाहिँ के के नमिलेकै हो।
सम्भव छ, तर जति छिटो गरौँला भन्ने थियो त्यति छिटो हुँदो रहेनछ। सरकारलाई आरोप छ नि अलिकति अनियमिततातिर बढी केन्द्रित भयो, सरकारमा जोडिएका केही ठुला नेताहरू अनियमिततासँग जोडिए, सरकारले भ्रष्टाचारलाई प्रश्रय दियो भनेर त प्रतिपक्षले अहिले जागरण अभियानमा एजेन्डा बनाएको छ। नेकपाकै कतिपय नेताहरू पनि सरकार चाहिँ गलत बाटोमा छ भन्छन्। तपाईँ त्यो आलोचनात्मक चेतबाट सरकारलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न?
भ्रष्टाचार ठुला नेताले अथवा ठुला नेताको नजिकले गरे भन्ने प्रमाण मसँग छैन। तर आम सामाजिक कस्तो हुन्छ भने पोलिटिक्समा चाहिँ आम सामाजिक मनोविज्ञान के बन्यो भन्ने कुराले चाहिँ निर्धारण गर्छ। त्यसो हुँदा यो मनोविज्ञान किन बन्यो, भन्ने विषय चाहिँ समीक्षाको विषय बन्नुपर्छ।
पार्टी अध्यक्षका घरबेटीलाई मेलम्चीको बाँकी ठेक्का परेको विषय यति बेला चर्चामा छ। खैर यो कुरा तपाईँसँग सोधे पनि नसोधे पनि यस्ता कुराले पार्टीलाई असर त अथवा कहीँ न कहीँ आम मनोविज्ञान बनाउने कुरामा असर परिरहेछ नि है।
त्यो चाहिँ मलाई थाहा छैन, मैले नि हिजो गदाचुस्स चाहिँ सामाजिक अनलाइनहरूमा देखेको थिएँ। अब त्यसरी बारम्बार घरबेटी भनेर कतिपय चाहिँ मान्छेहरू व्यक्ति चाहिँ भिक्टिम पनि भएका छन् के। अनि म त्यसमा सुझाव पनि दिन चाहन्छु, अनाधार कुराहरू पनि भनिदिने लेखिदिने फ्याटफ्याटी होइन, त्यस्तो खालको छ।
तर पनि त्यत्रो क्रान्तिको नेतृत्व गरेर आएको सर्वहाराको नेता भनेको मान्छे घरै खोजे पनि घरबेटी नै खोजे पनि अलिकति कम विवादित मान्छे कहाँ भइदिए हुन्थ्यो भन्ने जनताले सोच्या कुरा के।
यो चाहिँ के हो मलाई ठ्याक्क थाहा भएन होइन। काठमाडौँमा अनि ठेकापट्टै नगर्ने चाहिँ मान्छेको घर हुँदैन, घर नभएपछि कहाँ बस्ने, भाडामै पनि त
सगर ठेक्कापट्टा गरे पनि समयमै काम गरे मान्छे भए भए हुन्थ्यो होइन, उहाँकै आडमा चाहिँ कहीँ बाटो नबनाइदिने कहीँ पुल नबनाइदिने भनेर बारम्बार चाहिँ ताकेतापमा परिरहेको प्रचण्ड निर्दोष हुनुहुन्छ।
त्यो उहाँको आँटमा होइन। त्यसमा चाहिँ एउटा यो दुईटा मलाई पनि थाहा छ होइन, शारदा जोडिएको यो चाहिँ उसा नुवाकोट जाने र चाहिँ यो चाहिँ नगरकोट जाने दुईटा बाटोको चाहिँ ऊ जोइन्ट भेन्चर हो होइन, नेपाली पार्टनर हो।
हजुर, नगरकोट जाने।
एराबेली नामको चाहिँ कम्पनी भनेको चाहिँ इन्डियन कम्पनी हो। त्यो कम्पनी अहिले ब्ल्याक लिस्टेड छ। कहिलेकाहीँ व्यवसाय गर्दै जाँदाखेरि चाहिँ अब संयोगले सबै डुब्यो, बरु उसले चाहिँ यो सबै कुरा जोडिएको कारणले गर्दाखेरि चाहिँ जिन तिन आफ्नो इमेज बचाउन अथवा किन गर्न आफू डुबेर काम गरिरहेछ अरे भनेर सुनेको छु मैले चाहिँ होइन।
तर यो कुराको यसलाई विरोधको रूपमा हेर्ने भन्दा पनि
म त्यति धेरै उसमा त होइन, तर कतिपय कुराहरू चाहिँ अनि अनावश्यक उछालेर हामी एकदमै टेक्निकल भयौँ के, यस्तो चाहिँ म सुझाव दिन्छु।
तर आम मान्छेको चिन्ता पनि हुनसक्छ नि, प्रचण्ड जस्तो नेता गलत मान्छेको सङ्गतमा नपरुन्, उहाँ जतिको मान्छेलाई यस्ता विषयमा चाहिँ अल्मलिनु परेको देख्न नपरोस् भनेर पनि त यो कुरा व्यक्त भएको हुनसक्छ नि।
त्यो विचारको त म स्वागत गर्छु, म नि त्यही पक्षमा हो होइन।
जब चाहिँ
तर त्यसको नाममा चाहिँ आम हरेक नागरिकले आफ्नो व्यवसाय गर्न सक्ने, त्यसो भए त चाहिँ अरू चाहिँ डामाडोल भएका छैनन् र कति छन्।
प्रश्न त पार्नु पर्ला नि त त्यतिको नेताले।
अहिले नेपालको
तर धेरै विवादित व्यापारीहरू चाहिँ सरकारसँग जोडिरहेछन् के,
सरकारलाई असक्षम पार्ने एक नम्बर कारण भनेको चाहिँ निर्माण व्यवसायमा रहेको चाहिँ नर्म्सहरू हो। मैले हिजो मात्रै सुनेको थिएँ, जस्तो चाहिँ संसद भवन हाम्रो चाहिँ पार्लियामेन्ट भवन बनाउने टेन्डर भयो, चाहिँ 42% बिलो गएकोले चाहिँ अब चाहिँ 42%सम्म बिलो के अरे 45% बिलो गएको छ अरे, तपाईँहरूले उ गर्नु होला होइन, यो लेटेस्ट हिजो खोलेको ऊ हो, मैले झट्ट कताबाट सुनेको थिएँ होइन। यस्तो परम्पराले अब 45% बिलो गएको कम्पनीले कस्तो खालको काम गर्छ, त्यो त्यहीँ लफडा हुन्छ भन्ने जाने हुन्छ।
यो चेन्ज गर्न मिल्दैन यसलाई।
त्यसो हुँदा ठेकदारी जस्तो चाहिँ सार्वजनिक खरिद ऐनमा रहेको प्रावधान निकै बाधक छ के यो।
जस्तो यसबारेमा तपाईँ जानकार हुनुहुन्छ, बारम्बार चर्चा हुन्छ, त्यो फेर्न मिल्दैन
अनि अर्को कुरो दुई नम्बरमा गएर कर्मचारी तन्त्र, नेपालको कर्मचारी तन्त्र कस्तो छ भनेदेखि उसलाई ट्याक्क लाएर चाहिँ कतैबाट चाहिँ बेनिफिट हुने भयो, यसो हुनु भयो भने मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, चाहिँ मन्त्री प्रधानमन्त्रीज्यू, यसरी यो ऐनमा यसो गरेर ठ्याक्क मिल्छ नि त भन्छ। अनि त्यस पछाडि त्यही कुरो उसलाई केही बेनिफिट हुने छैन, देशलाई मात्रै हुने छ भनेदेखि अनि कहाँ हुनु, यो कानुनले दिँदैन नि हजुर भन्छ, कानुनी सल्लाहकार ल्याइदिन्छ, अर्को ल्याइदिन्छ, अनि त्यो अवरोध गर्छ।
भनेको कर्मचारीले खेलाइरहेछन्।
यो झन्झट भनेको कर्मचारीको चाहिँ भनेको देशप्रति केही गरौँ भन्ने सबै त भन्दिनँ म, केही मान्छे छन् तर अल्पमतमा छ। हाम्रो यो चुनौती हो। र अर्को चाहिँ निर्माण व्यवसाय अहिले पछिल्लो चरण सरकारप्रति यति धेरै नेगेटिभ गराउने चाहिँ निर्माण व्यवसायीका पनि आफ्ना बाध्यता छन्। ठेक्का चाहिँ बिलोमा जाने होइन, अनि चाहिँ भुक्तानी गर्ने बेलामा चाहिँ अब ट्याक्क लाएर चाहिँ पर्सेन्ट पुग्यो भनेदेखि अब चाहिँ प्राविधिकहरूले चाहिँ अब चाहिँ बिल पास गरिदिने, नभए चाहिँ यो क्वालिटी र त्यो क्वालिटी भनेर रोकिदिने, यो खालको समस्या छ।
त्यसो भए यसो भनौँ न, त्यसमा सरकारको उपस्थिति राजनीतिक दृष्टिले होस् नहोस्, तर कर्मचारी भनेको पनि सरकारै हो, त्यसको नैतिक दायित्व त नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले नै लिनुपर्छ। त्यसो भए विकास निर्माणमा भ्रष्टाचार रोक्नलाई चाहिँ यो सरकारले अहिले अलि चासो दिनुपर्ने देखियो।
दुई तीनवटा प्रावधानमा सार्वजनिक खरिद ऐनको चाहिँ रहेको ऊ, त्यस पछाडि चाहिँ यो चाहिँ घटी घटाउमा जति घट्छ त्यतिमा मात्रै टेन्डर पाउने यो प्रावधान जो छ सार्वजनिक खरिद ऐनको, यो कुरो सच्याउनुपर्छ।
अहिले चाहिँ भइरहेछ। यो सच्याउन चाहिँ कसले दिँदैन? तपाईँ हिजो राज्यमन्त्री पनि हुनुहुन्थ्यो, कसले दिँदैन रहेछ?
यो त कानुनमै सच्याउनुपर्छ। कानुनमै सच्याउँदाखेरि चाहिँ कतिपय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनहरूसँग नि मिलाउनुपर्छ होइन।
कानुन सच्याउन कसले दिएन?
यसका केही नर्म्सहरू छन्, जस्तो म त के सुझाव दिन्छु भने
हजुर,
मैले त 15 भनेको 15 त अलि हुँदैन भन्छ, 25% भन्दा माथि बिलो जाने ठेकदारले कामै गर्दैन, 25% भन्दा माथि जान नदिने चाहिँ व्यवस्था गरे हुन्छ सरकारले। त्यो चाहिँ त्यो करेक्सन नगरेसम्म चाहिँ क्वालिटी पनि मेन्टेन हुँदैन भनेको। अनि टाइमको जति टाइम एक दिन 1 घन्टा बढे पनि उसलाई चाहिँ पेनल्टी हान्नुपर्छ। हामीसँग टाइमको अनियमितता, भ्रष्टाचार, पैसा मात्रै गएको भ्रष्टाचार, पैसाको मात्रै भ्रष्टाचार होइन नि त, टाइमको पनि त भ्रष्टाचार हो नि।
उल्टो त्यसलाई चाहिँ हामी क्षतिपूर्ति दिएर म्याद थप दिने मात्रै काम भइरहेछ।
एक वर्षमा अहिले गर्ने काम एकछिनको लागि चाहिँ लामसाङ उजुरी सडक चरीकोट खाडीचौर चरीकोट सडकमा चाहिँ कति भयो त अनियमितता, कति भयो, कति क्षति भयो राज्यको भन्दा त त्यो त कुनै हिसाबै छैन नि। त्यो क्षतिबाट एक वर्ष भएको क्षतिबाट सडक बनाएको भएदेखि त्यो ठेकदार हेरेको हेरे अर्कोले बनाउने स्थिति भयो। भनेपछि यस्ता कुराहरूलाई करेक्सन नगरिकन चाहिँ देश बन्दैन। यो कुरामा चाहिँ हामीले व्यवस्था गऱ्यौँ, सरकार चलेको छ भन्यो भनेदेखि चाहिँ हामी फेल भएकै गर्छौँ। हिँड्या छ बाटो चाहिँ अब चाहिँ
यो सुझाव पार्टी नेतृत्वलाई, खास गरी प्रचण्डलाई, केपी ओलीलाई तपाईँले दिनुभएको छ अथवा दिने वातावरण छ पार्टीभित्र? केन्द्रीय समिति बैठक बस्छ?
मभन्दा ठुला विज्ञ अरू छन्।
केन्द्रीय समितिको बैठक किन बस्दैन नेकपाको?
नेकपाको केन्द्रीय समितिको बैठक बस्नेमा दुई तिनवटा कारणहरू भनेको नेतृत्वको मात्रै दोष पनि होइन। हुन त एउटा प्रणाली कमिटी भएपछि चलाउन सक्ने कमिटी मात्रै बनाऊँ भन्यो भनेदेखि सम्भव छ, त्यो पनि सोचकै कुरो हो हुन चाहिँ। तर अब अहिलेकै कमिटीमा चाहिँ कति दिन राख्ने, व्यस्त त त्यही हो नेताहरूको होइन, कति दिन राख्ने, कसको कुरा सुन्ने भन्ने क्वेसन छ।
भनेको यो त बनावटी मात्रै रहेछ सबै कुरो, यो खास आवश्यकताका दृष्टिकोणले त केन्द्रीय समिति नचाहिने रहेछ।
म जस्तै चाहिँ अब चाहिँ कुरा राख्ने अब चाहिँ 400 जना होला नि, लु चाहिँ 51 जना छोडिदिउँ। अनि त्यस पछाडि म जतिकै योग्यता भएका तर टेक्निकल्ली प्राविधिक हिसाबले चाहिँ संयोगले भनौँ अब चाहिँ केन्द्रीय समितिमा नपरेका अर्को 10,000 होला नि नेकपाभित्र। त्यसो हुँदा अनि यो सबैको बुद्धि प्रयोग गर्ने विधि चाहिँ नेकपाले नभेट्टाएकै हो।
मैले भनेको राजनीतिक रूपमा 400 जनाको केन्द्रीय समितिको बैठक बस्न आवश्यक नभएर हो अथवा नेकपा भन्ने पार्टीलाई चाहिँ खास केन्द्रीय समिति बस्नु पर्दैन, नेताहरूले जे भन्छन् आखिर त्यही मान्ने न हो, आफ्नो विचारको के कुरो छ र भन्ने भाव हो कि के हो?
अलिअलि त अब कम्युनिस्ट पार्टी कार्यकर्ता बेस पार्टी हो, मास बेस पार्टी होइन। त्यसो हुँदाखेरि चाहिँ माथिल्लो कमिटीको विधान त माथिल्लो कमिटीको अधीनस्थ तल्लो कमिटी भन्ने छ हाम्रो।
जनवादी केन्द्रीयताको अभ्यास गर्ने।
त्यसो हुँदा यो स्वाभाविक प्रक्रिया पनि हो कि त विधान चेन्ज गर्नु पर्यो।
तर पनि तपाईँहरू त्यहाँ बस्नुहुन्थ्यो होला, परामर्श गर्नुहुन्थ्यो होला, सरकारलाई पार्टीलाई सुझाव दिने सन्दर्भमा केन्द्रीय कमिटीबाट चाहिँ केही राम्रा कुराहरू, उपयोगी कुराहरू आउँथ्यो होलान्। वर्ष दिन बितिसक्दा नि एकचोटि बैठक नबस्दाखेरि बस्दिया भए हुन्थ्यो भन्ने
सिद्धान्त त अब जनवादी केन्द्रीयताको मर्म भनेको चाहिँ छलफलमा स्वतन्त्रता, निर्णय गरिसकेपछि चाहिँ कार्यान्वयनमा एकरूपता, प्रतिबद्धता, त्यो चाहिँ व्यक्तिगत जिम्मेवारी हो भन्छ सिद्धान्त त।
प्रतिबद्धता भनौँ अझ हो।
त्यो विधि अझै पनि वैज्ञानिक छ, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको विधि अझै पनि छ।
अब अहिले त दुईजना अध्यक्षले नै चलाइरहनु भएको छ पार्टी, अब अरू संयन्त्रहरू त सबै दुईजना।
तर हामी परिस्थितिको सङ्क्रमणकालको दोष भनौँ अहिले सोचलाई नै किन दोष दिइहाल्नु, त्यसको कारणले गर्दाखेरि हामीले त्यो वैज्ञानिक विधिलाई अवलम्बन गर्न सकेका छैनौँ।
खैर हामी बहसको अन्तिममा छौँ, यहाँ एकदम प्रष्ट वक्ता पनि हुनुहुन्छ। मान्छेले यति बेला सरकारसँग जति शीघ्र प्रतिक्रिया, जति शीघ्र सफलता खोजेको भए तापनि त्यो कुरा जनतासँग जोडिन्छ, तपाईँहरूको प्रतिबद्धतासँग जोडिन्छ। 5 वर्षमा हामी देशलाई यहाँ पुर्याउँछौँ भन्ने एउटा खाका दिएरै चुनाव जित्नुभयो। 5 वर्षपछि फेरि चुनाव हुन्छ, त्यसमध्ये 1.5 वर्षभन्दा बढी समय गयो, बाँकी समयमा त्यो अपेक्षा पुरा हुन्छ वा थप समय चाहिन्छ नेकपालाई अन्तिममा?
सरकारको कार्यावधि थप समय त कसले दिन्छ र?
हजुर, मैले भनेको 5 वर्षमा गर्छौँ भनेको काम 5 वर्षमा गरिसक्नुहुन्छ कि अर्को चुनावलाई पनि बाँकी राख्नुहुन्छ भन्नु खोजेको?
संविधानले दिनु पर्यो। त्यो चिज सरकारकै नेतृत्व गरिरहेकाहरूलाई सोध्नुपर्छ। तर हामीले चाहिँ एज अ पोलिटिसियनले चाहिँ हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ, जे गर्न सक्दैनौँ, व्यवहारमा उतार्न सक्दैनौँ त्यो कुरो बोल्नु हुँदैन।
जिम्मा लिएर भन्न सक्ने स्थिति रहेन
म चाहिँ त्यसो भन्छु व्यक्तिगत रूपमा। त्यसो भयो भने जनताले पनि आफ्नो मेन्टालिटी बनाउँछ नि त। चुनावको अभियानभरि अथवा चाहिँ विशेष राजनैतिक अभियानभरि जनताले एउटा मेन्टालिटी, अवेरनेस एउटा भएको हुन्छ, कार्यान्वयनमा अर्को गएपछि फ्रस्ट्रेसन त्यहीँबाट हुन्छ।
भनेको घोषणापत्रमा लेखेका मध्ये गर्न सक्ने काम चाहिँ गरौँ भन्ने।
घोषणापत्रको चाहिँ 75% काम सक्नुपर्छ सरकारले।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य पूर्व राज्यमन्त्री देवी खड्का। उहाँसँग हामीले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारको कार्यप्रगति, आफ्नै पार्टीभित्रको कार्यप्रणालीका बारेमा उहाँको धारणा के छ, सँगसँगै नेपालमा विकास निर्माणका सन्दर्भमा देखिएका चुनौती के हुन्, के कति कारणले बाधा पुगेको छ, जनताको अपेक्षा पूरा गर्ने सन्दर्भमा अप्ठ्यारो परेको कहाँनिर हो, यो विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।